उहाँहरूले अरू पार्टीमाथि टिप्पणी उठाइरहनु भएको छ, काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो। म उहाँहरूलाई भन्न चाहन्छु, हामी त बढ्न पनि समय लाग्यो, बिग्रेछौँ भने पनि समय लाग्छ। तपाईँहरू त छिटो बढ्नुभयो, छिटै बिग्रिँदै हुनुहुन्छ, त्यो ख्याल गर्नु होला। स्थापना दिवसको दिन समीक्षा गर्नुहोस् राम्रोसितले। प्रधानमन्त्रीलाई बोल्न नदिने यो कस्तो संसदीय अभ्यास हामी गर्दैछौँ? प्रधानमन्त्रीको विरुद्धमा कालो लुगा लगाउने, यो त हिजोको मान्यता हो सभामुख महोदय। वर्णभेद, रङ्गभेद, जातिभेद, धर्मभेद भन्दा माथि उठेर हामीले संविधान बनाएका छौँ। कालोप्रति अब कुनै घृणा छैन यहाँ। नेल्सन मण्डेला कालै थिए, अरू कोही कालै थिए। विश्व सुन्दरी प्रतियोगितामा अफ्रिकाबाट आउने काला महिलाहरूले नै जितिरहेका छन्। कालोप्रति अब घृणा गर्ने होइन। तपाईँहरूले आफ्नो मनस्थिति बदल्नुहोस्। नयाँ भएर आउनुहुन्छ, हिजोको पुरानो विचार बोकेर आउनुहुन्छ भने यो नयाँ नयाँ भन्न सकिँदैन। छानबिन र अध्ययन गर्ने भिजिट भिसा र अध्यागमनको सम्बन्धमा यसलाई कुनै इमोसनल ब्ल्याकमेलिङ गरेर नेपालीहरूले दुःख पाएका छन्, अफ्रिकामा गएर दुःख पाएका छन्, मेक्सिकोमा गएर दुःख पाएका छन्, अन्यत्र गएर दुःख पाएका छन्। त्यो दुःखको कविता लेखेर अनि यहाँ इमोसनल ब्ल्याकमेलिङ गरेर यो समस्या हल हुँदैन। घिसेपिटे तरिकाले, यही काम चलाउ तरिकाले मात्रै गयौँ भने हामीले विश्वास आर्जन गर्न सक्दैनौँ, जनताको विश्वास आर्जन गर्न सक्दैनौँ। जनतामा जुन निराशा छ, अलिकति चाहिँ आक्रोश पनि छ, त्यो निराशा र आक्रोशलाई गलत तत्त्वहरूले उपयोग गरेका छन्, व्यवस्था विरोधीहरूले उपयोग गरेका छन्, राष्ट्र विरोधीहरूले उपयोग गरेका छन्। 200-300 नेपालीहरू थुनिएर बसेका छन्, बन्धक बनाइएको छ। यो सार्वजनिक सञ्चार माध्यममा आइसक्यो। ताप्लेजुङका एकजना सोम लिम्बूको त्यहाँ हत्या भयो, उहाँको शव नेपालमा आयो। तर अहिले पनि दलालहरूले बार्गेनिङ गरेर 200-300 देखि को सङ्ख्यामा जति नेपालीहरू त्यहाँ बन्धक अवस्थामा छन्। हाम्रो कूटनैतिक नियोगहरूले के गर्दैछ ती नेपालीहरूको सन्दर्भमा? हिजो केही मन्त्रीजीहरू आउनु भएन, अस्ति केही मन्त्रीजीहरू आउनु भएन, अनि थपिँदै थपिँदै जाँदाखेरि 10वटा पुग्यो। म मान्य मन्त्रीजीहरूलाई भन्न चाहन्छु, संसद चलिरहेको बेलामा, संसदमा विनियोजन शीर्षक माथिको छलफल भएको बेलामा त्योभन्दा महत्त्वपूर्ण अर्को काम के होला त यहाँहरूको, जसले गर्दा यहाँ नआएर अन्तै जानुपर्ने कारण के पर्यो होला? यो निकै गम्भीर प्रश्न हो, किनकि हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही भन्छ, मन्त्रीहरूलाई प्रधानमन्त्री र संसदप्रति जवाफदेही भन्छ। जब हामी संसदमा उपस्थित भएर गम्भीरताका साथ भाग लिँदैनौँ, आफूले प्रस्तुत गरेका विधेयकहरूको छलफलमा गम्भीरताका साथ समितिमा अथवा अन्यत्र भाग लिँदैनौँ भने हामी गर्छौँ चाहिँ के त? विधायकी काममा हामी भाग लिँदैनौँ भने गर्छौँ के त? तितो नमान्नु होला मान्य मन्त्रीजीहरू, समयमा नआउने, जसले गर्दा आज पनि 1 घन्टा समय पछाडि हामीले यो सुरु गरेका छौँ, किन भन्दा मन्त्रीजी नआएर हो। यो एउटा गम्भीर जवाफदेहिताको प्रश्न हो संसदप्रतिको भन्ने मलाई लाग्छ। यति भनेर म अरू कुराहरू अगाडि बढाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी सबैलाई दुःख लागेको छ, संसदमा दुईवटा राजनीतिक दलका साथीहरू यो छलफलमा भाग लिइरहनु भएको छैन। संसदमा हामी भाग लिँदैनौँ, छलफल गर्दैनौँ, विनियोजन शीर्षकहरूमा, बजेटमा, नीति कार्यक्रममा भने गम्भीर प्रश्न के उठ्छ भने संसदप्रति उहाँहरूको विश्वास छ कि छैन? यो निकै गम्भीर प्रश्न हो। एउटा सामान्य कुरामा जबकि भिजिट भिसा अथवा अध्यागमनको सम्बन्धमा कुरा उठिसकेपछि हामीले छलफल गऱ्यौँ, एउटा सहमतिमा पुग्यौँ, रास्वपाको साथीहरू पनि त्यो छलफलमा भाग लिनुभयो, उहाँहरूले समय सीमा तोकौँ भन्नुभयो, कङ्ग्रेस एमालेको तर्फबाट छलफल गरेर हामीले समय सीमा तोक्न पनि सहमत भयौँ। उहाँहरू फेरि जानुभयो अनि आउनु भएन, अनि ओएलमा आउनुहुन्छ। अब गर्ने के त? के गर्न खोजिएको त्यो चाहिँ हामीले बुझ्न सकेका छैनौँ। त्यसको मतलब संसदप्रति उहाँहरूको विश्वास छैन भने त बेग्लै प्रश्न हो। आज मलाई दुःख लागेको छ, आज राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस हो। उहाँहरूलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो वर्षबाट चौथो वर्ष लाग्दै हुनुहुन्छ। उहाँहरूले अरू पार्टीमाथि टिप्पणी उठाइरहनु भएको छ, काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो। म उहाँहरूलाई भन्न चाहन्छु, हामी त बढ्न पनि समय लाग्यो, बिग्रेछौँ भने पनि समय लाग्छ। तपाईँहरू त छिटो बढ्नुभयो, छिटै बिग्रिँदै हुनुहुन्छ, त्यो ख्याल गर्नु होला। स्थापना दिवसको दिन समीक्षा गर्नुहोस् राम्रोसितले। म उहाँहरूलाई त्यो भन्न चाहन्छु। प्रधानमन्त्रीलाई बोल्न नदिने यो कस्तो संसदीय अभ्यास हामी गर्दैछौँ? प्रधानमन्त्रीको विरुद्धमा कालो लुगा लगाउने यो त हिजोको मान्यता हो सभामुख महोदय। वर्णभेद, रङ्गभेद, जातिभेद, धर्मभेद भन्दा माथि उठेर हामीले संविधान बनाएका छौँ। कालोप्रति अब कुनै घृणा छैन यहाँ। नेल्सन मण्डेला कालै थिए, अरू कोही कालै थिए। विश्व सुन्दरी प्रतियोगितामा अफ्रिकाबाट आउने काला महिलाहरूले नै जितिरहेका छन्। कालोप्रति अब घृणा गर्ने होइन। तपाईँहरूले आफ्नो मनस्थिति बदल्नुहोस्। नयाँ भएर आउनुहुन्छ, हिजोको पुरानो विचार बोकेर आउनुहुन्छ भने यो नयाँ नयाँ भन्न सकिँदैन। यहाँ हाम्रा चाहिँ सुरक्षा गर्न बस्नुभएका मर्यादा पालकहरू सबै कालो ड्रेसमा हुनुहुन्छ। उहाँहरूप्रति के हाम्रो घृणा छ र? छैन नि त। त्यसकारणले यस्ता कतिपय विषयहरूमा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म आज गृह मन्त्रालयको पनि छलफल छ, माननीय गृहमन्त्री हुनुहुन्छ। हामीले जे प्रतिबद्धता दुई बुँदे व्यक्त गरेका छौँ त्यसको छिटो कार्यान्वयन होस्। छानबिन र अध्ययन गर्ने भिजिट भिसा र अध्यागमनको सम्बन्धमा यसलाई कुनै इमोसनल ब्ल्याकमेलिङ गरेर नेपालीहरूले दुःख पाएका छन्, अफ्रिकामा गएर दुःख पाएका छन्, मेक्सिकोमा गएर दुःख पाएका छन्, अन्यत्र गएर दुःख पाएका छन्। त्यो दुःखको कविता लेखेर अनि यहाँ इमोसनल ब्ल्याकमेलिङ गरेर यो समस्या हल हुँदैन। यसका ठोस नीतिगत समस्या के हुन् त्यसलाई हल गर्नुपर्छ। संरचनागत हिसाबले के गर्ने हो त्यो हल गर्नुपर्छ। अनि आगामी दिनमा यस्तो नहोस्, नेपालीहरूलाई कुनै पनि दलालले बेच्न नसकोस्, कुनै पनि गैर कानुनी ठाउँमा गएर नेपालीहरू नफसुन् भन्ने कुरामा एउटा स्थायी समाधान खोज्नुपर्छ भनेर नै हामीले दुई बुँदे गरेका हौँ। म गृहमन्त्रीज्यूलाई यसको छिटो कार्यान्वयन होस्, छिटो समिति बनोस् र एउटा ठोस पहल कदमी होस् सरकारको तर्फबाट भनेर पनि भन्न चाहन्छु सभामुख महोदय। आज हामी 10-10 वटा सन्दर्भमा छलफल गर्दा मलाई के लाग्यो भने यो मन्त्रालयगत हिसाबले यो मन्त्रालय यस्तो भयो, ऊ मन्त्रालयमा बजेट परेन। 48 सालदेखि सामान्यतया विनियोजन शीर्षकमाथिको छलफलमा मन्त्रीहरूले धन्यवाद पाएको एकाध होला, नत्र भने कहीँ पनि मन्त्रीहरूको प्रशंसा भएको देखिँदैन। गएका अधिवेशनमा पनि त्यस्तै छ, कुन मन्त्री जोसुकै मन्त्री भए पनि आलोचना भइरहेको छ। त्यसको मतलब के हो भने हाम्रो बजेट बनाउने प्रक्रियामा सहभागितामूलक भइरहेको छैन। सांसदहरूको गुनासो किन छ? सहभागितामूलक भएन। मन्त्रीहरूले अलिकति निर्वाचन क्षेत्रगत भए कि अथवा कुनै दबावबाट प्रभावित भए कि भन्ने आधारमा बजेटको विनियोजन भइरहेको छ। त्यसकारणले यो बजेट विनियोजनको सन्दर्भमै मलाई के लाग्छ कि हामीले एउटा केही न केही डिपार्चर गरौँ, नीतिगत डिपार्चर गरौँ। त्यसमा मेरो प्रस्ताव के छ भने हामी प्रत्येक 7वटा प्रदेशमा विकास समिति परिषदहरू बनाउँ। त्यो विकास परिषदमा सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारी, सुरक्षा अङ्ग, विकासविदहरूको एउटा विकास परिषद बनाउँ र त्यहाँ 7 दिन छलफल गरौँ प्रदेशमा। र त्यो छलफलबाट जे जे कार्यक्रमहरूमा निष्कर्ष निस्किन्छ त्यसलाई ल्याएर यहाँ केन्द्रको बजेटमा राखौँ। त्यसो भयो भने सांसदहरूको सहभागिता हुन्छ, वस्तुगत यथार्थमा त्यो विनियोजन पनि त्यो वस्तुगत यथार्थवादी हुन्छ होला, अनि सबैले अपनत्व पनि लिन्छन्। त्यसो भयो भने मन्त्रीहरूको विरोधभन्दा अनि कन्स्ट्रक्टिभ ढङ्गले जान्छ। त्यसका निम्ति हरेक जिल्लामा त्यो जिल्लाका मान्यहरूको र अन्य प्रतिनिधिहरू समेत राखेर कार्यान्वयन ठिक भएको छ कि छैन भनेर अनुगमन समिति बनाउँ। त्यो अनुगमन समितिले दिएका रिपोर्टहरू, प्रतिवेदनहरूलाई आधार बनाउँ अनि अर्को वर्षको बजेट विनियोजन गर्ने क्रममा फेरि यही प्रक्रिया अगाडि बढाउँ। त्यसो भयो भने यो बजेट पारदर्शी पनि हुन्छ, जवाफदेही पनि हुन्छ र हामी सबै त्यसको एउटा हिस्सेदार पनि हुन्छौँ। र हामी डेमोक्रेसीमा पार्टिसिपेसनको कुरा गर्छौँ। आज किन विरोध भएको छ? पार्टिसिपेसन भएन सभामुख महोदय, पार्टिसिपेसन भएन। सांसदहरूलाई 3 करोडको बजेट दिएर पार्टिसिपेसन भयो भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन। त्यो पार्टिसिपेसन होइन, त्यो नीतिगत र अन्य कतिपय कुरामा राम्रोसितको पार्टिसिपेसन देखिँदैन। त्यस कारणले म त्यतातिर ध्यान दिउँ भनेर भन्न चाहन्छु। अर्कोतिर अब हामी यो सङ्घीय मन्त्रालयको पनि छलफल गर्दैछौँ। संविधान बनाएको 10 वर्ष बित्यो, अब हामी अलिकति समीक्षा गरौँ। हाम्रो 3 तहको सङ्घीयताको कार्यान्वयनमा, बजेट कार्यान्वयनमा के कस्ता कमी कमजोरीहरू छन्, राम्रा पक्षहरू के छन्, एकपल्ट ठन्डा दिमागले समीक्षा गरौँ।
मलाई के लाग्छ भने हिजो संविधान बनाउँदा एकदम उत्कृष्ट संविधान बनाएका छौँ, दावाका साथ भन्छौँ, तर हामी अलिक बढी इमोसनल थियौँ र दबावबाट प्रेरित पनि थियौँ। परिस्थिति त्यस्तै थियो देशको, अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तै थियो। त्यसले गर्दा हामीले संविधान बनाएर संविधानबाट मुलुकलाई निर्देशित गर्नुपर्ने ऐतिहासिक आवश्यकताको आधारमा संविधान बनाएका हौँ। नत्र भने देशमा थप अराजकतातिर जाने खतरा बढिरहेको थियो, देशलाई विखण्डनतिर लाने खतरा बढिरहेको थियो। त्यस्तो अवस्था नहोस् भन्नका निम्ति हामीले केही सम्झौता गरेका छौँ, केही इमोसनल ढङ्गले बनाएका छौँ, दबावबाट पनि बनाएका छौँ। अब ठन्डा दिमागले एकपटक समीक्षा गरौँ, हाम्रा तीन तहका सरकारहरूले काम कसरी गरेका छन्, कमी कहाँ छ। त्यस अर्थमा म भन्न चाहन्छु कि 753वटा स्थानीय तह, हाम्रो जस्तो जनसङ्ख्या भएको सानो भूगोल भएको मुलुकलाई 753वटा स्थानीय तह चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ कि त्यो चाहिँदैन। त्यसलाई करिब 500मा झार्दा हुन्छ। वडाहरूको सङ्ख्या बढाउँ, स्थानीय तहको सङ्ख्या घटाइदिउँ, बजेटहरू राम्रोसितले तल दिउँ, जनशक्ति दिउँ, कर्मचारी अलिक माथिल्लो लेभलको दिउँ, अनि उहाँहरूलाई जवाफदेही बनाउँ। प्रदेशलाई पनि त्यही ढङ्गले गरौँ। अब प्रदेशबाट हामी सुनिरहेका छौँ, समाचार माध्यममा आइरहेको छ, प्रदेशहरूमा ज्यादा योजनाहरूको खरिद बिक्री भयो, यसलाई हटाउनुपर्छ। प्रदेश एउटा भ्रष्टाचारको र बिचौलियाहरूको काम गर्ने केन्द्र बनाउनु हुँदैन। प्रदेश एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले स्थापित गरेका हौँ। त्यस अर्थमा प्रदेशलाई अझै ज्यादा जवाफदेही बनाउने ढङ्गले अगाडि बढेर एउटा समीक्षा गर्दै अगाडि बढौँ भन्ने मलाई लाग्दछ। स्थानीय तहलाई त्यो ढङ्गले अधिकार सम्पन्न बनाइयो भने केन्द्रमा हामी 10वटा योजना 15वटा योजना राखौँ राष्ट्रिय गौरवका, त्यसमा खर्च गरौँ, त्यो सोचबाट जाउँ। अरू सङ्घ र अरू स्थानीय तह र प्रदेशमा दिउँ। म त भन्छु 10 योजना 10 वर्ष 10 खरब, एक वर्षमा 10 खरब विकास खर्च गर्न सक्यौँ भने यो अहिले भन्दाखेरि निकै ठुलो चुनौती हो, निकै ठुलो महत्त्वाकांक्षी कुरा हो। तर हेर्दा हेर्दै हामी 65 67 खरबको जिडिपीमा पुगिसक्यौँ। गएको 15-20 वर्षमा झन्डै 20 गुणा बढीले हाम्रो जिडिपी बढिरहेको छ। यदि हामीले यो ढङ्गले गयौँ भने अर्को 10 वर्षमा 150देखि 200 खरबको जिडिपीमा हामी पुग्छौँ। 150-200 खरबको जिडिपीमा पुग्दा एक वर्षमा केन्द्रले 10 खरबको विकास बजेट खर्च गर्न सक्छ, त्यो लागत हामी राखौँ, नत्र भने प्रतिफल आउँदैन, सानातिना कुरा गरेर प्रतिफल आउँदैन। त्यसकारण म अलिकति यो विनियोजनका सन्दर्भमा पनि केही नीतिगत डिपार्चर गरौँ, केही साहसिक कदम उठाउँ, नत्र भने घिसेपिटे तरिकाले यही काम चलाउ तरिकाले मात्रै गयौँ भने हामीले विश्वास आर्जन गर्न सक्दैनौँ, जनताको विश्वास आर्जन गर्न सक्दैनौँ। जनतामा जुन निराशा छ, अलिकति चाहिँ आक्रोश पनि छ, त्यो निराशा र आक्रोशलाई गलत तत्त्वहरूले उपयोग गरेका छन्, व्यवस्था विरोधीहरूले उपयोग गरेका छन्, राष्ट्र विरोधीहरूले उपयोग गरेका छन्। त्यो स्थितिको अन्त्य हुनुपर्छ भन्ने मत राख्न चाहन्छु र अलिकति यसलाई पोलिसीगत डिपार्चर गरौँ भन्ने मत राख्न चाहन्छु। आज हामीसँग महत्त्वपूर्ण मन्त्रालय छन्, रक्षा मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ, गृह मन्त्रालय छ। मूलत यिनीहरू राष्ट्रिय सुरक्षासँग पनि जोडिएका छन्। आजको विश्व, अघि पनि मभन्दा अगाडि बोल्ने मान्यज्यूले केही त्यसको सङ्केत गर्नुभयो, एकदमै तरल अवस्थामा छ। हामी कुनै अनुमान गर्न सक्दैनौँ कि भोलि के हुन्छ भन्ने कुरा, शक्ति राष्ट्रहरूले के अडान लिन्छन् भन्ने कुराको भोलिको दिनको आज हामी अनुमान गर्न सकिरहेका छैनौँ। रातारात नीतिहरू बदलिरहेका छन्। आज चाहिँ नै भन्सार युद्ध चलिरहेको छ, स्रोतमाथिको कब्जा गर्ने युद्ध चलिरहेका छ, साना मुलुकहरू छटपटिरहेका छन्, अनि शक्ति राष्ट्रहरूको हैकम बढिरहेका छ। एक ध्रुवबाट हामी बहुध्रुवमा गइसकेका छौँ। क्षेत्रीय शक्तिहरूको उदय भएको छ। हाम्रो छिमेकी मुलुक दुईटा, जनसङ्ख्याको हिसाबले पहिलो र दोस्रो, राष्ट्र विश्वको अर्थतन्त्रको हिसाबले दोस्रो र चौथो, अब निकट भविष्यमै पहिलो र तेस्रो हुँदै गएका विश्व अर्थतन्त्रसँग हामी जोडिएका छौँ। यसको लाभ कसरी लिने हाम्रो परराष्ट्र सम्बन्धमा? आज विभिन्न ठाउँमा तनावहरू छन्, इजरायल हमास, इजरायल इरान, अनि युक्रेन रसिया, पूर्वी एसिया लगायतका क्षेत्रमा क्षेत्रीय र चाहिँ अन्तर्राष्ट्रिय तनावहरूले मानिसहरूको जीवनलाई प्रभावित गरिरहेका छ, राष्ट्रकै अस्तित्वमाथि गम्भीर प्रश्नहरू उठिरहेका छन्। यस्तो बेलामा हामीले हाम्रो राष्ट्रिय सुरक्षा नीति कसरी बनाउने, यो परराष्ट्र नीतिसँग अनुन्याश्रित हिसाबले सम्बन्धित छ। हाम्रा सुरक्षा अङ्गहरू कसरी चल्छन्, नेपाल प्रहरी कसरी चल्छ, सशस्त्र प्रहरी कसरी चल्छ, आजको संवेदनशीलता देशभित्र पनि चुनौतीहरू बढिरहेका छन्, सुरक्षाका थ्रेटहरू बढिरहेका छन्। हाम्रा छिमेकी मुलुकहरूको लडाइँले कतै हामी क्रस बोर्डर टेरोरिजमतिर फस्ने हौँ कि भन्ने खतरा बढिरहेका छ पाकिस्तान र इन्डियाका तनावको कारणले। नेपाल कुनै पनि खालको गलत मनसाय बोक्ने मानिसको आश्रयस्थल बन्नु हुँदैन, एकदम स्पष्ट हो। हाम्रा छिमेकी मुलुकका विरुद्ध नेपालको भूमि प्रयोग हुनु हुँदैन र विश्वका महाशक्ति राष्ट्रहरूसँग एउटा सन्तुलित ढङ्गले हामीले काम गर्नुपर्नेछ। चाहे त्यो हामी एमसिसीको बहस गर्दा होस्, चाहे त्यो बीआरआईको बहस गर्दा होस् अथवा इन्डियन प्रोजेक्टहरूको सन्दर्भमा बहस गर्दा होस्, हामी कतै नढल्किकन नेपालको राष्ट्रिय हितमा ती छन् कि छैनन् भनेर हेर्नुपर्ने अवस्थामा छौँ। त्यसकारणले यी मन्त्रालयको बहस गरिँदा यसमा कति बजेट पर्यो कति बजेट परेन, आज यो बजेट बदलिँदैन। त्यसकारण म यो बजेटको अङ्कतिर बहस नगरेको, मैले बजेटमा अङ्क बहस गरेर पनि थपिने पनि होइन, घट्ने पनि होइन। तर अलिकति यो पोलिसीगत हिसाबले नै हाम्रा च्यालेन्जहरू के हुन् भनेर गयौँ भने आगामी दिनको बजेट निर्माण गर्दा, नीति कार्यक्रम बनाउँदाखेरि हामीलाई एउटा मार्गनिर्देशन हुन्छ होला भनेर मैले यी कुरा उठाएको हुँ। राष्ट्रिय मुद्दामा एउटा चाहिँ राष्ट्रिय सुरक्षा नीति, हाम्रो परराष्ट्र नीति, हाम्रो सम्बन्ध जे भनिरहेका छौँ, असंलग्नता, परराष्ट्र पञ्चशील, अहस्तक्षेपको नीति, राष्ट्रिय स्वार्थ, हिजो जस्तो शीतयुद्धकालमा जस्तो आज आइडियोलोजिकल डिभिजन छैन। आज राष्ट्रिय हितमा हरेक मुलुकहरूले आफूलाई उभ्याइरहेका छन्। हिजोको जस्तो आइडियोलोजिकल ढङ्गले यो फलानु ब्लकको, यो फलानु ब्लकको त्यो अवस्था छैन आज। आज विश्व रङ्गमञ्चमा शक्ति राष्ट्रको भूमिकाका कारणले बदलिरहेका छ। हामीले हाम्रो विपिन जोशीलाई छुटाउन सकिरहेका छैनौँ, जबकि हमास र इजरायलले सयौँको सङ्ख्यामा युद्धबन्दीहरू आदान प्रदान गरे। त्यो क्रममा हाम्रो विपिन जोशी किन हामीले ल्याउन सकेनौँ? काहीँ हाम्रो कूटनैतिक पहल पुगेन कि? काहीँ हामीले विदेश मामलामा लिएका अडानले गर्दा हामी काहीँ अल्झिरहेका छौँ कि, जसले गर्दा हामीप्रति सहानुभूति राख्नुपर्ने मुलुकहरूले पनि सहानुभूति राखेका छैनन् कि? दुई देशका तनावमा हामीले लिनुपर्ने नीति ठिक ढङ्गले ल्याएका छैनौँ कि? एकपल्ट हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यस कारणले मैले यो राष्ट्रिय सुरक्षाको क्षेत्रको कुरा उठाएँ। त्यो देशभित्र पनि जोडिन्छ। कुनै बेला खम्पा विद्रोह भयो, उत्तरतिरबाट खम्पा विद्रोहीहरू नेपाल आए, त्यस क्रममा उत्तरतिरको सुरक्षा, खास गरिकन मित्र राष्ट्र चीनसँगको सुरक्षाको दृष्टिकोणले नेपालका उत्तरी भूभागहरू आवत जावतका निम्ति प्रतिबन्ध लगाइयो। आज 50 वर्षपछि पनि त्यो नीति किन कायम छ? किन चाहिएको छ अब उत्तरी क्षेत्रमा प्रतिबन्ध हामीलाई? जबकि तिब्बतमा चीनको मेनल्यान्डबाट अमेरिकनहरू पनि आएका छन्, बेलायतीहरू पनि आएका छन्, मानसरोवर घुम्न आएका छन्, जो पनि आएका छन् तिब्बतमा। अनि नेपालतिरबाट रेस्ट्रिक्सन गर्नुपर्ने, त्यसले हाम्रो पर्यटनमा कति ठुलो नकारात्मक असर गरेको छ। ताप्लेजुङको उत्तरी इलाकामा, डोल्पाको उत्तरी इलाकामा, मनाङको माथिल्लो तहमा, सोलुखुम्बुको माथिल्ला इलाकाहरूमा, उहाँ दार्चुलासम्मका माथिल्ला प्रतिबन्ध छ, हेलिकप्टर जान पाउँदैन, पर्यटकहरू जान पाउँदैन। मलाई लाग्छ कि माननीय गृहमन्त्री हुनुहुन्छ, अरू पनि सुरक्षा निकायका मन्त्रीजी हुनुहुन्छ, रक्षा मन्त्रीजी हुनुहुन्छ। अब यो नीतिको हामी पुनरावलोकन गरौँ, यो आवश्यक छैन। अब नेपाल सबैका निम्ति सबै ठाउँमा खुल्ला हो। त्यहाँबाट गलत कुनै गतिविधि भएका छन् भने हाम्रो सुरक्षा निकायले हेर्छ, हेर्नुपर्छ। तर ठुलो पर्यटकीय सम्भावनालाई बन्धक राखेर देशको भूभागलाई प्रतिबन्ध गर्ने पर्यटकीय हिसाबले यो नीति गलत छ र यो नीतिमा सुधार हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मुस्ताङको अवस्था त्यही छ, डोल्पाको लगायत मैले भनिहालेँ, ताप्लेजुङ, सङ्खुवासभा लगायतका ठाउँहरू यो अवस्थाबाट पीडित छन्। त्यस कारणले सभामुख महोदय, हामीले सङ्घीय निजामती ऐनको कुरा गऱ्यौँ। यहाँ बाहिर मिडियामा आयो, नेकपा एमाले यसलाई पास गर्न दिइरहेका छैन, प्रधानमन्त्रीजीले यसलाई पास गर्न दिइरहनु भएको छैन। यी मिडियाबाजी हुन्। मलाई थाहा छ, हामी सबैलाई थाहा छ कि प्राइम मिनिस्टर भनेको संसदको नेता हो, सभामुख भनेको संसदको व्यवस्थापन गर्ने नेता हो, प्राइम मिनिस्टर भनेको संसदको विधायकी नेता हो। विधायकी नेताले कुनै पनि विधेयकमाथि चासो राख्छ, भोलि जोसुकै प्रधानमन्त्री होस्, गलत नीति बनाएको छ कि कानुन ठिक बनाएको छ कि छैन कि हेर्छ।
तर जब संसदका समितिहरूबाट एक मतले त्यो विधेयक अगाडि बढाएको छ भने त्यो हामी सबैको साझा हो। त्यहाँ प्रधानमन्त्रीलाई ल्याउनु पर्ने, अर्को पार्टीलाई ल्याउनु पर्ने केही पनि कारण छैन। सङ्घीय मन्त्रीजी यहाँ हुनुहुन्छ, मान्य सभापति राज्य व्यवस्थाको यहाँ हुनुहुन्छ। हाम्रो पार्टी भन्दछ, आज पनि म भन्छु हाम्रो पार्टीको तर्फबाट छिटोभन्दा छिटो भोलि नै पर्सि नै यो सङ्घीय निजामती ऐन यो संसदमा ल्याउँ, यो संसदबाट पास गरौँ, अगाडि पठाउँ, राष्ट्रिय सभाले के गर्छ उसलाई छोडिदिउँ। हामी संसदबाट आएको, समितिबाट आएको सङ्घीय निजामती ऐनप्रति, विधेयकप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। नेकपा एमालेको यसमा कुनै विमति छैन। म स्पष्टता साथ भन्न चाहन्छु। सङ्घीय शिक्षा ऐन विधेयक, अघि सभापतिजीले पनि केही कुरा उठाउनुभयो। शिक्षा विधेयकका 50वटा भन्दा बढी स्टेक होल्डर छन्। हामीले कतिवटा सम्झौता गरेका छौँ, कति वर्षदेखि सम्झौता गरेका छौँ, कतिवटा सङ्घ संस्थासँग सम्झौता गरेका छौँ। ती सबैलाई काहीँ न काहीँ व्यवस्थित गर्नुपर्नेछ। मन्त्रीजीहरूले, चाहे अघिल्लो विद्याजी होस्, चाहे अहिले रघुपन्तजी होस्, उहाँहरूले जोड गर्नुभएको छ। त्योभन्दा अघिका मन्त्रीहरूले पनि जोड गर्नुभएको छ। म कसैप्रति पूर्वाग्रह राख्न चाहन्न, सबैले जोड गर्नुभएको छ। यसलाई आजको आवश्यकता अनुसार यो चाहिँ विद्यालय शिक्षा विधेयक अगाडि बढ्नुपर्छ। हामी त्यसमा प्रतिबद्ध छौँ। त्यसका केही प्रश्नहरू होलान्, त्यो समितिले हल गर्छ, समितिले हल गरोस् छिटो, हामी त्यही भनिरहेका छौँ। छिटोभन्दा छिटो यो विद्यालय शिक्षा विधेयक, सङ्घीय निजामती विधेयक यो संसदले अगाडि बढाउनु पर्छ र सङ्घीयताको कार्यान्वयनमा संविधान सम्मत ढङ्गले त्यो काम होस् भनेर हामी भन्न चाहन्छौँ। यसमा कसैको पनि दुई मत छैन। कुनै पार्टी, प्रधानमन्त्री, मन्त्रीको नियतमाथि शङ्का गरेर थप समस्या उब्जाएर हल हुँदैन, त्यो म स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। त्यसकारणले हामी नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी विधेयकहरू पनि समितिमा छन्, मन्त्रीजी हुनुहुन्छ। छिटोभन्दा छिटो यी विधेयकहरू अगाडि आउन्। हाम्रो सुरक्षा अङ्गलाई कसरी व्यावसायिक बनाउने, कसरी यसको चाहिँ कार्यक्षमतालाई बढाउने, प्रभाव कसरी बढाउने, हाम्रा सुरक्षा निकायहरूले जस्तासुकै अपराधहरूलाई पनि छानबिन गर्ने, कारबाही गर्ने ठाउँमा उनीहरू सक्छन्, क्षमतावान छन्। उनीहरूलाई लजिस्टिक ढङ्गले कसरी अझै बलियो बनाउने, सशस्त्र प्रहरी बलका बिओपीहरू जो सिमानामा छन्, कटेरोमा बसिरहेका छन्, उनीहरूलाई कसरी एउटा राम्रो चाहिँ अफिस दिने, आवास दिने, उनीहरूका हात हतियारहरूको अवस्था के छ, अन्य लजिस्टिक अवस्था के छ, कस्तो अवस्थामा काम गर्दैछन्, असिना पानीमा के छ, हुरी बतासमा कहाँ बसिरहेका छन्, प्रहरी जवानहरूले कस्तो एउटा दुःखका साथ काम गरिरहेका छन्, त्यो सन्दर्भमा सुरक्षा अङ्गको संवेदनशीलतालाई ख्याल गर्दै हामीले हाम्रा सुरक्षा निकायहरूलाई बलियो र प्रभावकारी बनाउनु पर्दछ, उनीहरूलाई आत्मगौरव बढाउनु पर्दछ। नेपाली सेना जसले इतिहासदेखि नेपालको राष्ट्रिय एकताको पक्षमा आफूलाई उभ्याउँदै आएको छ, शान्ति मिसनमा भूमिका खेल्दै आएका छन् हाम्रा चाहिँ सुरक्षा अङ्गहरूले, विदेशी शान्ति मिसनमा नेपालको गौरव त्यहाँबाट बढाएका छन्। अझै हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अन्तर्राष्ट्रिय लेभलमा, चाहे त्यो शान्ति मिसनमा होस्, चाहे अन्य कुनै पनि तालिममा होस्, अझै माथिल्लो स्तरबाट प्रतिस्पर्धा गर्न सक्ने क्षमता उहाँहरूको हामीले बढाउनु पर्नेछ। त्यतातिर ध्यान दिउँ भनेर म भन्न चाहन्छु सभामुख महोदय। त्यसै गरिकन मैले अघि पनि भनिहालेँ, हाम्रो अलिकति आर्थिक कूटनीति परराष्ट्र सम्बन्धमा कमजोर भइरहेको छ। हाम्रा नियोगहरू छन् विदेशमा, थुप्रै 30-35वटा नियोगहरू छन्। त्यो नियोगहरूलाई आजको सन्दर्भमा आर्थिक कूटनीतिमा कसरी परिचालन गर्ने, बढीभन्दा बढी नेपालमा लगानी ल्याउने, भित्र्याउने, सहायता ल्याउने, सहायता भित्र्याउने, लगानी भित्र्याउने लगायतका विषयमा हाम्रा नियोगहरूले के काम गर्दैछन्, उनीहरूलाई अझै हामीले उनीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने, प्रभावकारी ढङ्गले परिचालन गर्नुपर्ने कुरा देखिन्छ। हामी यसो हेर्ने हो भने 150 किलोमिटरभन्दा कममा रक्सोलबाट काठमाडौँ जोडिन्छौँ, 70 किलोमिटर जतिमा केरुङबाट काठमाडौँ जोडिन्छौँ। दुईटा जोइन्ट इकोनोमी भएका मुलुकहरूको यति नजिकको राजधानीमा हामी छौँ, जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले। उहाँहरूको त्यो सम्भावनालाई नेपालको ट्रान्सपोर्टेसनको यातायातको दृष्टिकोणले, चाहे त्यो सडक यातायात होस्, रेल यातायात होस् र अन्य यातायात होस्, कनेक्टिभिटी, यातायात कनेक्टिभिटीको हिसाबले कसरी हामीले जोड्न सक्छौँ, यसमा अलिक बल गर्नुपर्छ जस्तो लाग्छ। अलिकति हामीले यो कनेक्टिभिटीमा, दुईटा देशका बिचको कनेक्टिभिटीमा जोड दिनुपर्छ जस्तो मलाई लाग्दछ। मैले फेरि पनि भन्न चाहन्छु, नेपालीले धेरै ठाउँ दुःख पाएका छन् विदेशमा। भर्खरको मात्रै कुरा हो परराष्ट्र मन्त्रीज्यू, उत्तराखण्डदेखि उत्तर प्रदेशको बिचमा एउटा रुद्रपुर भन्ने ठाउँमा 200-300 नेपालीहरू थुनिएर बसेका छन्, बन्धक बनाइएको छ। यो सार्वजनिक सञ्चार माध्यममा आइसक्यो। ताप्लेजुङका एकजना सोम लिम्बूको त्यहाँ हत्या भयो, उहाँको शव नेपालमा आयो। तर अहिले पनि दलालहरूले बार्गेनिङ गरेर 200-300 देखि को सङ्ख्यामा जति नेपालीहरू त्यहाँ बन्धक अवस्थामा छन्। हाम्रो कूटनैतिक नियोगहरूले के गर्दैछ ती नेपालीहरूको सन्दर्भमा? म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। ती नेपालीहरू तुरन्त फर्किनु पर्यो, ससम्मान फर्किनु पर्यो र गलत गर्नेहरूमाथि कारबाहीको कुरा पनि अगाडि बढाउनु पर्यो भनेर म भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी ऊर्जा क्षेत्रको पनि छलफलमा छौँ। केही विषयहरू उठिरहेका छन्, खास गरिकन हामी अब ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ। त अहिले पनि बर्खाको समयमा झन्डै 400 मेगावाटभन्दा बढी हाम्रो विद्युत खेर गइरहेको छ। कारण के हो भन्दा हामीसँग ट्रान्समिसन लाइन छैन, पठाउने लाइन छैन। त्यस कारणले उनीहरू चाहिँ नि कन्टिन्जेन्सी प्लानमा सञ्चालन भइरहेका देखिन्छन्। यसलाई अलिकति स्थायी ढङ्गले उत्पादन भएको विद्युतलाई आम उपभोक्तासम्म पुर्याउने, औद्योगिक क्षेत्रमा पुर्याउने सन्दर्भमा अलिकति हामीले यो ट्रान्समिसन लाइनहरूमा जोड गर्नुपर्ने देखिन्छ। अब ऊर्जा मन्त्रालयको ध्यान उत्पादनमा मात्रै होइन, पिपिए गर्नेमा मात्रै होइन, भइसकेको उत्पादनमा आएको पाइपलाइनमा भएका विद्युतहरूको ट्रान्समिसन पठाउने माध्यम के हो? चाहे त्यो क्रस बोर्डर ट्रान्समिसन होस्, चिनतिर होस् अथवा भारततिर होस् अथवा बङ्गलादेशतिर होस्, त्यो ट्रान्समिसन लाइनमा अलिकति काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। करिब 11,000 मेगावाट क्षमताका पिपिए सम्पन्न भएर बसेका छन्। उनीहरूको उत्पादनपछि भोलि त्यही समस्या आउँछ। विद्युत उत्पादन गर्ने ठाउँमा अनेक झन्झटहरू छन्, EIA को समस्या छ, प्रशासनिक झन्झटहरू छन्, तल स्थानीय सरकारदेखि लगायतका झन्झटहरू, वनको समस्या छ। भर्खरै मात्रै सर्वोच्च अदालतले केही निर्णय गर्यो। मलाई लाग्छ कि त्यो दुखद निर्णय हो नेपालको ऊर्जा विकासको सन्दर्भमा र अरू भौतिक पूर्वाधारको विकासको सन्दर्भमा। हामी यो संसदबाट सर्वोच्च न्यायालयलाई पनि ध्यानाकर्षण गर्न चाहन्छौँ। हामी मानौला तपाईँका फैसलाहरू, तर यी फैसलाहरू कति नेपालको विकाससँग सङ्गति भएका छन् कि छैनन् यो नसोच्नुहोस्। यहाँका प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू चाहिँ जङ्गल फाँडेर विकास गर्दैछन् भनेर कुनै न्यायपालिकाले सोच्न आवश्यक छैन। त्यो जङ्गलको माया हामीलाई छ, त्यो जल जमिन जङ्गल सबै माया छ। यो सरकारलाई पनि माया छ, यो संसदलाई माया छ, सर्वोच्चलाई पनि माया छ, न्यायालयलाई पनि माया छ भने यसमा सङ्गति हुनुपर्छ, जसले गर्दा हाम्रा थुप्रै आयोजनाहरू आज जोखिममा परेका छन्। एकपल्ट पुनर्विचार होस् भनेर म भन्न चाहन्छु प्रशासनिक झन्झटहरूको सन्दर्भमा। त्यसै गरिकन यो एप्लिकेसन दिएर चाहिँ बसेका झन्डै झन्डै ठुलो सङ्ख्यामा बसिरहेका छन्। मन्त्रीजीले 28,500 ऊर्जा रोडम्याप ल्याउनु भएको छ, हामीले त्यसलाई स्वागत गरेका छौँ, त्यो कार्यान्वयन हुनुपर्छ। तर पाइपलाइनमा बसेकाहरूलाई र अन्य सम्भाव्यताहरूलाई हामीले अगाडि बढाउँदै जाउँ। ट्रान्समिसन लाइनको कुरामा हामी जोड दिँदै जाउँ। उपभोक्ताको सङ्ख्या, उपभोगको क्षमता हामीले बढाउँदै जाउँ। क्रस बोर्डर ट्रान्समिसन गरेर विदेशमा निर्यात गर्ने कुरामा हामीले जोड दिँदै गरौँ। ती प्लानहरू सहित अगाडि जाउँ। अहिले एउटा यो विषय आइरहेको छ टेक एन्ड पे भन्ने, यसको सन्दर्भमा पनि के हो त? मन्त्रीजीले यसको स्पष्ट गरिदिनु पर्यो। यसले आज पाइपलाइनमा भएका ऊर्जाहरूको उत्पादनमा के असर गरेको छ? उनीहरूलाई केही समस्या छ भने यदि सरकारले यो नीति लागू गर्ने हो भने उनीहरूलाई केही अप्ठ्यारो छ भने अप्ठ्यारो फुकाइदिने अर्को बाटो छ भने अर्को बाटोबाट जाउँ। आज म यति मेगावाट बिजुली उत्पादन गर्छु भनेर सम्झौता गरेको दिनदेखि 35 वर्ष एउटा निजी क्षेत्रले त्यसमा काम गर्न पाउँछ। तर त्यो सम्झौता भएको पिपिए गर्नु पर्यो, अन्य दुनियाँ गर्नु पर्यो, अर्को 3-4 वर्ष उसको त्यसै जान्छ। उसले चाहिँ पैसा जुटाउनु पर्यो, फाइनेन्सियल क्लोजर गर्नु पर्यो, 3-4 वर्ष जान्छ। त्यसो भने हामी यसमा एउटा नीति बनाउँ, उत्पादन भएको अथवा पिपिए गरेको दिनबाट 35 वर्ष भनेर तपाईँ नीति बनाइदिनु भयो र विदेशीहरूको हकमा 30 वर्ष भनेर नीति बनाइदिनु भयो भने मलाई लाग्छ कि यो टेक एन्ड पेको एउटा वैकल्पिक बाटो हुनसक्छ, यदि यो बाटोमा सरकार जाने हो। म यति मात्रै भन्न चाहन्छु कि झन्डै 15 खरब लगानी आज निजी क्षेत्रको ऊर्जा क्षेत्रमा लगानी भइरहेको छ। त्यो ब्याङ्क हो, त्यो व्यक्ति हो, ब्याङ्क भनेको तपाईँ हामी हो। त्यो डुब्यो भने भोलि ठुलो क्र्यास हुन्छ हाम्रो अर्थतन्त्रमा। त्यसकारणले यो ऊर्जा क्षेत्रले त्यसलाई महत्त्वपूर्ण ढङ्गले हाम्रो अर्थतन्त्रलाई सपोर्ट गरिरहनु पर्ने अहिलेको अवस्थामा हामी यो कुरामा गम्भीरताका साथ ख्याल गरौँ भनेर म ऊर्जा मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु।
मान्यज्यू, एक मिनट बाँकी।
मैले सकेँ सभामुख महोदय, हाम्रा उत्पादकहरूको समस्या के हो, निजी क्षेत्रको यो महत्त्वपूर्ण पार्टनर हो, मलाई लाग्छ कि प्रमुख पार्टनर हो आजको सन्दर्भमा ऊर्जामा निजी क्षेत्र। उहाँहरूलाई नचिड्याउँ, उहाँहरूलाई साथमा लिएर जाउँ, उहाँहरूका समस्या के छन् हल गरौँ, सरकारले केही नीति ल्याउँदैछ भने कन्भिन्स गरौँ, अर्को वैकल्पिक बाटो दिउँ, त्यो बाटोबाट अगाडि बढेर यो ऊर्जा क्षेत्रको समस्या पनि हल गरौँ भन्ने कुरा म राख्दै अन्त्यमा मैले फेरि पनि भन्छु कि यो विनियोजनका सन्दर्भमा केही नीतिगत प्रस्ताव हामीले गरौँ। सांसदहरूलाई पनि विकास निर्माणका काममा सहभागी बनाउने कुरा कुनै आलोचनाको विषय होइन। हामी यसमा दावाका साथ हाम्रो हक खोजिरहेका छौँ। त्यो कुरा म स्पष्ट गर्दै अलिकति संरचनागत र नीतिगत सुधार गर्दै अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु र विनियोजन शीर्षकहरूमा भएका कमी कमजोरीहरूलाई सच्याउँ र अगाडि बढौँ। धन्यवाद, नमस्कार।